अनलाइन टिभी, देशको मुहार। नेपालले नयाँ नक्सा सार्वजनिक गर्दा भारतीय मिडियाको रुवाबासी, मनिषा कोइरालाको अपमान। दर्शकवृन्द नमस्कार, मेरो अनलाइन टिभीमा तपाईलाई हार्दिक स्वागत छ। म विश्व लिम्बू। नेपालले लिम्पियाधुरा, लिपुलेख र कालापानीको भूभाग समेटिएको नयाँ नक्सा सार्वजनिक गरेसँगै राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमा बहसहरू सुरु हुन थालेका छन्। नयाँ नक्सा जारी गर्ने निर्णयलाई स्वागत गर्नेहरूको ठूलो लर्कोमा उभिन पुगिन् चर्चित अभिनेत्री मनिषा कोइराला। उनले यो आम नेपालीका लागि गर्विलो दिन भएको उल्लेख गर्दै तीन देशबीच शान्तिपूर्ण र सम्मानजनक वार्ताको अपेक्षा पनि गरिन्। तर उनको यो देशप्रेम उनले कर्मघर बनाएको बलिउड र विशेष गरी भारतीय मिडिया र भारतीयहरूलाई भने टाउको दुखाइको विषय बनेको छ। त्यसैले त अहिले रोइ कराई गरिरहेका छन् भारतीय मिडियाहरू।
खाते भारत का है, गाते चीन का है। इसी खबर का रुख कर लेते हैं। भारत में फिल्मों से मशहूर हुई अभिनेत्री मनीषा कोइराला ने नेपाल के विवादित नक्शे पर नेपाल का पक्ष लिया है।
बलिउडमा लामो समय काम गरेकी अभिनेत्री मनिषा कोइराला पनि नेपाल सरकारले जारी गरेको नेपालको नक्साको समर्थनमा उभिएपछि भारतमा उनको विरोध सुरु भएको हो। नेपालले जारी गरेको कालापानी, लिपुलेख र लिम्पियाधुरा सहितको नक्साको पक्ष लिँदै मनिषा कोइरालाले सामाजिक सञ्जाल ट्विटरमा हाम्रो सानो राष्ट्रको मर्यादा राखेकोमा धन्यवाद भन्दै ट्विट गरेकी थिइन्। उनले अब तिनै राष्ट्र नेपालसहित भारत र चीनबीच शान्तिपूर्ण र सम्मानजनक वार्तालापको प्रतीक्षामा छौँ भनेर 2 दिन अघि ट्विट गरेकी थिइन्। यस विषयमा भारतका सानादेखि ठूला मिडियाहरूले प्रतिरोध गरिरहेका छन्। हुन त भारतीय मिडियाहरूले पहिलेदेखि नै दावी गर्दै आएका छन् कि लिपुलेख, लिम्पियाधुरा र कालापानी भारतकै हो। कतिपय मिडियाहरू त चीनको इसारामा मनिषाले उक्त ट्विट गरेको दावी गर्दै मनिषालाई विभिन्न खालको आरोप लगाउन पछि परेका छैनन्। परराष्ट्र मन्त्री प्रदीप कुमार गेवालीले सरकारले छिट्टै कालापानी, लिपुलेख र लिम्पियाधुरा सहितको नक्सा जारी गर्ने बताएपछि मनिषा कोइरालाले उक्त ट्विट गरेकी थिइन्, जुन अहिले भारतीय मिडियाले आलोचनाको विषय बनाएको छ र मनिषाको खेदो खनिरहेका छन्। भारतीय मिडियाले उनलाई भारतको खाना खाएर चीनको गीत गाउनेसम्मको आरोप लगाएका छन्, यानि कि भारतको नुन खाएर चीनको सोझो गरेको आरोप उनीहरूले लगाइरहेका छन्। भारतीय मिडियाले मनिषाले जे जति पाइन् सबै भारतले दिएको दावी पनि गरिरहेका छन्। मनिषा कोइरालाले गरेको एक ट्विटप्रति भारतीय मिडियाहरू खनिएपछि विवादमा तानिएकी कोइरालाको समर्थन गर्दै राप्रपा नेपालका अध्यक्ष एवं पूर्व उपप्रधान तथा परराष्ट्र मन्त्री कमल थापाले भारतीय मिडियाले गरेको टिप्पणीको विरोध जनाएका छन्। राप्रपा अध्यक्ष एवं पूर्व उपप्रधान तथा परराष्ट्र मन्त्री थापाले त्यहाँका मिडियाले पित पत्रकारिता गरेको भन्दै विरोध गरेका छन्। भारतीय सञ्चार माध्यम एबीपी न्युजको पित पत्रकारिता भन्दै कमल थापाले उक्त भिडियो सेयर गरेका छन्। त्यस्तै चर्चित हास्य कलाकार मनोज गजुरेलले भारतीय हेपाहा प्रवृत्तिको विरोध गर्दै मनिषा कोइरालाको पक्षमा यस्तो लेखेका छन्। मनिषा कोइराला मात्र होइन, इन्डियन मिडियाले अब हामी सबैलाई लखेट्नेछन् जो उनीहरूको स्वार्थ विरुद्ध सत्य ओकल्छन्। त्यसैले राष्ट्रिय एजेन्डामा हामी सबै नेपाली एक हुन जरुरी छ। यो पक्ष विपक्षको टम एन्ड जेरी खेल्ने बेला होइन। सीमाका सम्बन्धमा सरकारको धारणा नै नेपाली जनताको धारणा हुनुपर्छ, नत्र सधैँलाई हेप्ता है सबैलाई चेप्ता है, जय नेपाल भनेर व्यङ्ग्यात्मक शैलीमा मनोज गजुरेल, जो चर्चित हास्य कलाकार हुनुहुन्छ, उहाँले सामाजिक सञ्जाल फेसबुकमा यो पोस्ट गर्नुभएको छ। यस्तै चर्चित सञ्चारकर्मी रवि लामिछाने मनिषा कोइरालाको पक्षमा यस्तो लेख्छन्। मनिषा कोइरालाको एउटा ट्विटले यति धेरै पसिना, कठै भारतीय मिडिया आफ्नो माटोको पक्षमा बोल्ने एक नायिकामाथि गाली गलोच जस्तो तल्लो स्तरमा उत्रनु परेछ। कहिल्यै अर्काको उपनिवेश नभएको, स्वतन्त्रता दिवस कहिल्यै मनाउन नपर्ने, जन्मैदेखि स्वतन्त्र देश नेपालकी छोरी हुन् मनिषा कोइराला, अनि बोल्दिनन् त? And I strongly suggest all Indian medias to study your own map that was submitted to the United Nations by your own government. Please take a look at our political map issued officially today. यो थियो रवि लामिछानेको प्रतिक्रिया। यस्तै लोकप्रिय गायक प्रमोद खरेलले पनि मनिषा कोइरालाको समर्थनमा यस्तो लेखेका छन्।
So many Indians are working in the world. Has an Indian ever stopped to support India? No. Manisha Koirala worked in India doesn't mean she needs to forget her nationality. D&T. Don't forget she born into a prominent political family in Nepal. ABP न्युजलाई उहाँले ट्याग गर्नुभएको छ। Don't add butter on fire, यो पनि प्रमोद खरेलले लेख्नु भएको छ र उहाँको फोटो पनि सामाजिक सञ्जाल फेसबुकमा पोस्ट गर्नुभएको छ, जुन फोटोमा भारतका खाओगी चीनका गाना गाओगी, नक्सा विवादमै मनिषा कोइराला ने नेपालका पक्ष लिया शीर्षकमा एबीपीमा आएको भिडियोको स्क्रिनसट लिएर प्रमोद खरेलले पोस्ट गरेका छन्। यता चर्चित हास्य कलाकार विल्सन विक्रम राई तक्मे बुढाले मनिषा कोइरालासँगको फोटो फेसबुकमा पोस्ट गर्दै जसो गर जे गर जतासुकै लैजाऊ मलाई, यो मन त मेरो नेपाली हो, हामी मनिषा कोइरालाको साथ भनेका छन्। यसैगरी हास्य कलाकार दीपक राज गिरी चाहिँ भारतीय मिडियाको यो प्रोपगण्डालाई हास्यास्पद मान्छन्। अनलाइन खबरसँग उनले भनेका छन्, मनिषाको राष्ट्रप्रेम स्वाभाविक र सही समयमा प्रकट भएको छ। दीपक राज भन्छन्, मनिषा कोइराला पहिलो नेपाली कलाकार हुन् जसले त्यो स्थानमा पुगेर गर्वका साथ आफूलाई नेपाली भनेरै चिनाइन्। उनकै हाराहारीमा चर्चा पाएका केही कलाकार आफूलाई नेपाली भन्न रुचाउँदैनन्, तर मनिषालाई भारतमा पनि नेपाली सुन्दरी भन्ने गरिन्थ्यो। उनी नेपाली छोरी भएकाले नेपालको पक्षमा बोल्नु कुनै अनौठो कुरा होइन। यो थियो दीपकराज गिरीको भनाई अनलाइन खबरको कुराकानीमा आधारित। मनिषालाई भारतीय मिडिया र भारतीय जनताले गाली गरिरहेका बेला लेखक दिल निशानी मगर उनको ट्विटमा कमेन्ट गर्छन्, अरे यार, क्षमता से काम किया, ट्याक्स दिया, अपना पैसा से खाना खाया, इसका मतलब ये नहीं कि अपना देश भी याद ना करो, अंग्रेज का मानसिकता को त्यागो। त्यसैगरी समाजसेवी ईशा गुरुङ फेसबुकमा लेख्छिन्, अहिलेसम्म I am with भनेर कसैलाई कसैको नाउँ मेन्सन गरेको छैन मैले, तर आज म मनिषाको पक्षमा छु। भारतीय लोग मनिषा सही है, आप लोग बुरी है, मनिषा कोइराला के कारण आप लोग को बलिउड फिल्म हिट हुआ है, बकवास मत करो, मनीषा ने नेपाल भूभाग के बारे जो भी कहा सच कहा, गेट लस्ट। त्यस्तै पीयूष मिश्र नाम गरेका एक भारतीय लेख्छन्, नेपाल हमेशा से भारत विरोधी रहा है, उसकी नजरें हमेशा भारत की भूमि पर रही है और लिपुलेख जैसे भारत के अभिन्न अंग पे जबरिया दावा नेपाल की तुच्छ मानसिकता को दर्शाता है, ब्याक अफ नेपाल। यो थियो पीयूष मिश्र नाम गरेका एक भारतीय नागरिकको स्टेटस। यता हास्य कलाकार सुमन कार्की लेख्छन्, भारतीयले न्युज च्यानल पनि मनोरञ्जनका लागि बनाउँछन् कि क्या हो, क्या जबरजस्त अभिनय, क्या हँसाइदिरा, रिसले भावुक भए म त। यस्तै फेसन स्टाइलिस्ट जयन्त सुब्बा मानन्दरले फेसबुकमा tit for tat well said Manisha Koirala भनेर मनिषा कोइरालाको समर्थनमा पोस्ट गरेकी छन्। त्यस्तै विशाल शाक्य लेख्छन्, बारम्बार सानो देश सानो देश भनेर हाम्रो बाल मस्तिष्कमा घुसाइयो र भौगोलिक हिसाबले नेपाल त्यति सानो पनि होइन र अब ग्रेटर नेपालको मुद्दालाई समय परिस्थिति अनुकूल सरकारले कूटनैतिक तवरले अन्तर्राष्ट्रिय मञ्चहरूमा निरन्तर प्रष्ट तरिकाले राख्नुपर्छ। यो एजेन्डाको अवसान हुनु हुँदैन। यसरी भारतीय मिडियाहरूले कलाकार मनिषा कोइरालाको खेदो खनेपछि धेरै नेपालीहरूले मनिषालाई साथ दिएका छन्। उक्त ट्विटमा लक्ष्मी पौडेल लेख्छिन्, दिदी हजुरले भारतमा दुःख मेहनत गरेर आफ्नो प्रतिभा देखाएर भारतका कलाकारभन्दा अब्बल हुनुभएको हो, कसैको दयाले हजुर सम्मानित हुनुभएको होइन। त्यसैले भारतका मिडियाले अहिले हजुरको भनाइलाई लिएर भारतको खाना खाएर चाइनाको गाना गाएको आरोप लगाएको छ, त्यसको परवाह नगर्नुहोस्। सत्य सत्य नै हुन्छन्। भारतीयहरूले विरोध गरे तापनि नेपालीहरूले भने मनिषा कोइरालाको दिल खोलेर समर्थन गर्दै उनले एक सच्चा नागरिकको कर्तव्य पालना गरेको टिप्पणी गरिरहेका छन्। यो निकै उत्कृष्ट पनि हो। नेपालकै नयाँ नक्साको प्रसङ्गमा आज नयाँ नक्सा जारी भइसकेपछि नेपाली काङ्ग्रेसका नेता गगन कुमार थापाले ट्विट गर्दै लेखेका छन्, लिम्पियाधुरा सहितको नेपालको नयाँ नक्सा सार्वजनिक गरेकोमा सरकारलाई धन्यवाद। हाम्रो भूमिलाई व्यवहारमा प्राप्त गर्ने अभियानमा हाम्रो पूर्ण साथ छ र रहिरहनेछ। आत्मश्लाघा होइन, आत्मविश्वास, उत्तेजना होइन, चतुरता, साहससँगै अडान र परिपक्व कूटनीतिक पहल भयो भने लक्ष्यमा अवश्य पुग्नेछौँ। यो थियो गगन कुमार थापा, जो नेपाली काङ्ग्रेसका नेता हुनुहुन्छ, उहाँको ट्विट। दर्शकवृन्द, यसरी भारतीय मिडियाले अनाहकमा एक नेपाली चेली, नेपाली कलाकारमाथि आक्रमण गरिरहेका छन्। यो निन्दनीय छ, यो अशोभनीय छ, किनकि नेपाली कलाकार जो मनिषा कोइराला हुनुहुन्छ, भारतमा उहाँले आफ्नो प्रतिभा देखाएर त्यहाँ चर्चा परिचर्चा कमाउनु भएको थियो। बलिउडमा एक हिसाबले कुनै समय उहाँले राज गर्नुभएको थियो। अहिले आफ्नो राष्ट्रियताको सन्दर्भमा, आफ्नो सीमाको विषयमा, आफ्नो भूमिको विषयमा एउटा टिप्पणी गर्दा, एउटा ट्विट गर्दा जुन तवरले भारतीय मिडियाहरूले विरोध गरिरहेका छन्, विरोध जनाइरहेका छन्, यो अत्यन्तै निम्छरो स्तरको छ। यो गर्नै नहुने काम भारतीय मिडियाहरूले गरिरहेका छन्। यसलाई पित पत्रकारिता भन्दा फरक पर्दैन। र भारतीय मिडियाहरूको जुन किसिमको एउटा चालबाजी देखिन्छ, जुन किसिमको एउटा चाहिँ उनीहरूको प्रोपोगन्डाको जुन स्टाइल देखिन्छ, त्यो निकै नै निम्छरो स्तरको छ। वास्तवमा एउटा व्यक्तिलाई त्यो ढङ्गले हमला गर्नु, त्यो तवरको आक्रमण गर्नु अहिलेको समयमा कति जायज हुन्छ? दुई छिमेकी मुलुक बीच सौहार्दपूर्ण ढङ्गले नक्सा लगायत अरू विषयहरूमा सीमा विवादमा पक्कै पनि ढिलो चाँडो कुरा हुनेछ। यो विषयमा कूटनैतिक पहल पक्कै पनि हुनेछ। तर एउटी अभिनेत्रीमाथि यो तवरले भारतीय मिडियाहरू निम्न किसिमका टिप्पणीहरू, निम्छरो किसिमका टिप्पणीहरू किन गरिरहेका छन्? यो विषयमा तपाईँ पनि आफ्नो मत राख्न सक्नुहुन्छ। आजको सामग्री तपाईँलाई कस्तो लाग्यो? कृपया मन पर्यो भने सेयर गर्न नभुल्नुहोला। धन्यवाद।